हामी आज केही नयाँ कुरा सिकौँ, नेपाली भाषामा बोलेर कसरी टाइप गर्न सकिन्छ त भन्ने बारेमा। आज हामी गुगल टुल्सको माध्यमबाट, गुगल भोइस इनपुटको माध्यमबाट नेपाली भाषामा बोलेर कसरी टाइप गर्न सकिन्छ भन्ने कुरा सिकौँ।
आज म नयाँ कुरा सिकाउन गइरहेको छु। के सिकाइदिन्छु भने नेपालीमा बोलेर कसरी टाइप गर्ने भन्ने कुरा है। त्यसको लागि गुगल क्रोम खोल्ने, गुगल क्रोम खोल्यो, त्यसपछि जिमेल खोल्ने। जिमेल खोलिसकेपछि अब यो आएको चिज एकचोटि डिलिट गर्थेँ मैले। अनि यहाँ त्यो नौवटा बटनबाट जाने, अब तलतिर जाने, यहाँतिर गएपछि के हुन्छ, गुगल डक्स भन्ने भेटिन्छ। डक्स भन्नेलाई क्लिक गर्ने। डक्स भन्नेलाई क्लिक गरिसकेपछि ब्ल्याङ्क डकुमेन्ट भन्नेमा खोल्ने। ब्ल्याङ्क डकुमेन्टमा गएपछि अब यहाँ अक्षर कत्रो बनाउने, अलिक ठुलो बनाउने होइन, अब यो बोल्ड बनाउने, के गर्ने, भोइस टाइप गर्न छ हामीलाई। टुलमा जाने, टुलमा गएर के गर्ने, भोइस टाइपिङ जाने। भोइस टाइपिङमा नेपाली ल्याङ्ग्वेज छान्ने, नेपाली अलिक तल हुन्छ, तल हुन्छ यो बङ्गाल के अरे उर्दू पछि नेपाली भन्ने छान्ने। यो माइकलाई अन गर्ने, यहाँ के के मेरो त अन छ, नभए यहाँ माग्छ, ओके ओके गर्दै जाने है। अब सुरु, म अब सुरु पनि हानिदिइसक्यो, जे बोले त्यो हानिदिन्छ। ल मैले एकछिनलाई यो डिलिट गरेँ सर्वप्रथम। म सुमना घिमिरे हो। मेरा दुई बचेराहरू, एक छोरी अर्को रोन्ची, दुई छोरा र छोरी छन्। दुइटै ज्ञानी छन्। बाबु र नानी मिलेर बस्छन्। बाबुले नानीलाई माया गर्छ, कहिले पनि पिट्दैन। बाबुले होइन, बाबुले, बाबुले, बाबुले। अब एकछिन के भयो, स्टप गर्ने होइन, अब इन्टर गर्ने। अब यहाँ चाहिँ अब बोल्ड हटाउने, यो शीर्षक भयो एकछिन। मेरो सानो परिवारमा छोरो सम्यनु साह्रै ज्ञानी छ। बहिनीलाई साह्रै माया गर्छ। नानीले पनि दादालाई साह्रै माया गर्छिन्। उनीहरू यसरी गुगल सिकेर नेपालीमा टाइप गर्दै पेन्टिङ गर्छन्। ल फुल स्टप।
टाइप गरेका कुराहरूलाई तपाईले कपी गरेर जुनसुकै ठाउँमा तपाईलाई वर्डमा, मेलमा जहाँ पनि हाल्न सक्नुहुन्छ। नेपाली भाषाको लागि यसले डिटेक्ट गर्न अलिकति समय लाग्छ। तपाईले केही प्र्याक्टिस गर्नुभयो र एकान्त कोठामा गरेर गर्नुभयो भने नेपाली भाषामा टाइप गरेर युज गर्न सकिन्छ।